यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो समय समाजमा विभिन्न खालका समस्याहरू देखा परिरहेका छन्। व्यक्तिगत रूपमा हेर्ने हो भने मानिस जेसुकै प्राप्त गर्दा पनि खुसी छैन, दुखी मात्र छैन, सधैँ चिन्तित छ, तनावमा छ र भौतिक उन्नति प्रगति गरे पनि उसले सन्तुष्टि प्राप्त गर्न सकिरहेको छैन। उता समाजलाई हेर्ने हो भने समाजका हरेक अङ्गमा समस्याहरू देखा परिरहेको छ। राजनीतिक दलको कुरा गर्ने हो भने राजनीतिक दलमा नेता बनेर उदाएर अन्तत गर्ने भनेको आफ्ना निमित्त पुस्तौँ पुस्ता कमाउने खालका चिन्ता चिन्तन देखिन्छ। सामाजिक संस्थाहरूमा विभिन्न खालका समस्याहरू देखा परिरहेका छन् भने समाजका अन्य संयन्त्रहरू पनि थुप्रै खालका समस्याबाट ग्रसित भइरहेको छ। ती तमाम समस्यालाई सम्बोधन गरेर ती क्षेत्रहरूलाई शुद्धीकरण गर्नु आजको आवश्यकता छ। यसो भन्दै गर्दा ती क्षेत्रका नकारात्मक कुरा देखेको भन्दा पनि ती नकारात्मक कुरालाई कसरी सकारात्मकतामा रूपान्तरण गर्ने हो भन्ने चाहिँ हाम्रो चासोको विषय हो। आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र समाजमा व्यक्तिमा भएका तमाम नकारात्मक कुरालाई सकारात्मकतामा रूपान्तरण गर्ने सूत्र कहाँ छ त? के त्यो भौतिक उन्नतिमा छ, शास्त्रीय मान्यतामा छ, अथवा व्यक्तिको वैयक्तिक चिन्तन र जीवनशैलीमा छ त? आज हामी यसै विषयमा केन्द्रित भएर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ शास्त्रीय अध्येता डाक्टर यादव प्रसाद गर्तौला। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्कार।
नमस्कार। अब भौतिक उन्नति भइराखेको छ, पैसो कमाछन् मान्छेले, पद प्राप्ति भएको छ, शक्ति प्राप्ति भएको छ, तथापि सुखी छैन, दुःखै दुःख छ, चिन्तित छ, तनाव छ, कुदाकुद छ, लखेटा लखेटे छ, श्रीमान श्रीमतीको बिचमा दलभित्रै झगडा छ,
हो, एकदम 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 हो।
हैन? डाक्टर उपाधि पनि पाएकै छ तर फेरि ऊ खुसी भएको छैन, पैसो कमाएको छ खुसी भएको छैन, घर किनेको छ, नयाँ गाडी किनेको छ, तथापि खुसी भएको छैन, है?
अच्छा, छैन छैन, एकदम
के को कारणले भइरहेको छ? समाजमा अहिले जे भइराखेको छ नि, मान्छे अन्तत सुखी हुनु पर्ला, सन्तुष्ट हुनु पर्ला, तर जति जति भौतिक उन्नति हुँदै गयो उति उति सन्तुष्टि र सुखबाट टाढा हुँदै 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 गइराखेको छ।
हजुर, एकदम।
यसको कुनै उपाय छ? तपाईँ त विद्यावारिधि गर्नुभएको छ, शास्त्रीय अध्येता हुनुहुन्छ, होइन? संस्कृत भाषामै संस्कृत साहित्यहरू पढ्नु भएको छ, शास्त्र पढ्नु भएको छ, वेददेखि पुराण, होइन, उपनिषददेखि सम्पूर्ण गीता कण्ठाग्र छ। त्यहाँ कुनै सूत्र छ अहिले नेपाली समाजमा बढ्दै गएको यो समस्याहरूको सूत्र त्यहाँ पाउनुभयो यहाँले?
धन्यवाद, यहाँले राम्रो कुरा उठान गर्नुभएको छ। एउटा के भने कण्ठाग्र त सबै विषय त गाह्रै छ, त्यही पनि खेर खास गरी यहाँले अहिले जुन कुरा उठाउनुभयो यो भौतिक चिन्तनसँग सम्बन्धित विषयहरू र यिनीहरू, किनभने मानव जीवनका लागि अध्यात्म र भौतिक दुवै क्षेत्रको आवश्यकता पर्छ। मानव यसलाई एक सिक्काका दुई पाटा मान्न सकिन्छ। अहिलेको समाज खास गरी के देखिन्छ भने त्यसमा पनि हाम्रो नेपाली समाज चाहिँ अब पश्चिमी संस्कृतिको पनि प्रभाव र हाम्रो आफ्नो संस्कृतिलाई माथि न उताको न यताको यो स्थिति अहिले देखिन्छ। उताको पनि त्यो परम्परा संस्कृतिलाई मान्छेले लिन सकेका छैन, अथवा पश्चिम अथवा अरू कुनै भनौँ, र हाम्रो आफ्नो संस्कृतिलाई पनि मान्छेले त्यो फुत्तै त्यसलाई नाग्न या त्याग गर्न सकिरहेको अवस्था छैन। खास गरी के हुन्छ भने मान्छेलाई सुख हुनको लागि अब सुख अथवा आनन्दको त कोही परिभाषा छैन, कसै सन्तुष्टिको बारेमा हुन सक्छ।
तर एक खालको सन्तुष्टि हुन्छ नि, भौतिक प्राप्तिको पनि एउटा सन्तुष्टि होला, त्यो सन्तुष्टि पनि नहुने, जहिले पनि तनावमा, जहिले पनि कुदाकुद, यो खालको परिस्थिति नेपालको अहिले देखिन्छ, सबै विश्वभरको मानवको यो समस्या हो, साझा समस्या होइन।
एकदम हो हो हो, एकदम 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 हो, एकदम एकदम हो, छ एकदमै एकदमै।
त्यो समस्यालाई हाम्रा शास्त्रले, हाम्रो वेदले, होइन, हाम्रा उपनिषदहरूले, हाम्रा पुराणहरूले, गीता उपनिषदहरूले सम्बोधन गर्ने प्रयास गरेका थिए त्यतिखेर।
हजुर, गीता उपनिषद आदि हजुर, हाम्रो एकदम एकदमै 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 हो, एकदमै।
त्यो हामीले बिर्स्यौँ र समस्या बढ्या हो अथवा के हो?
यो सबैभन्दा ठुलो के भने अध्यात्म यो भनेको मान्छेको सोच, मान्छेको चिन्तन र मान्छेको सुख भन्ने चिज चाहिँ अध्यात्ममा पाइन्छ। तर त्यसैले गर्दा ऋषिमुनि महात्मा पहिले जो जो थिए उनीहरू जो जो तपस्या गरे, रुखका फेदमा बसे अथवा पानी पिए, रुखका पत्ताहरू खाएर उनीहरूले तपस्या गरे, जुन साधना गरे, उनीहरूलाई भौतिक सुखसँग कुनै लेनादेना थिएन। उनीहरू के हुन्थ्यो भने मानव कसरी सुखी हुन्छ भन्ने कुराको आफूले त्यो अनुकरण पनि गरे, जुन कुरा हामीले शास्त्रका माध्यमबाट उनीहरूले बताए पनि। तर हाम्रो अहिले के भने शिक्षा पद्धति अथवा हाम्रो अहिलेको मोरल एजुकेसन, आजको विषयमा भने नैतिक शिक्षा र अध्यात्मसँग सम्बन्धित शिक्षाहरूको हाम्रो पद्धति नै हाम्रो चाहिँ अब हाम्रो नेपालको परिवेशमा हेर्ने भने त्यो अहिले नभएको अवस्था छ। हामी जहाँसुकै जाउँ, जुनसुकै क्षेत्रमा जाँदाखेरि पनि मान्छे कसरी कमाउने, कसरी खाने, कसरी ठुलो पद प्रतिष्ठा प्राप्त गर्ने, भौतिक उन्नतिमै मात्रै छ।
आजसम्म मान्छेले के गर्न चाहेको छैन भने ध्यान कसरी गर्ने, योग कसरी गर्ने, त्यो भित्र के छ भन्ने कुरामा थोरै मान्छे छन्। तर के गर्ने र त्यो गर्न हेर्दाखेरि पनि भौतिक उन्नति र प्रगतिले गर्दाखेरि मान्छेलाई त्यो त्यतैतिरको बाटोतिर मान्छेलाई चाहिँ अग्रसर गराइरहेको अवस्था छ। तर अझै पनि के बिग्रिएको छैन भने हामीसँग शास्त्र छन्, हामीसँग पूर्वीय दर्शनका धेरै चाहिँ ज्ञानका अध्यात्मका विभिन्न क्षेत्रहरू हाम्रा समक्ष छन्। तर यिनीहरूको लागि अब चाहिँ राज्यको तर्फबाट, समाजका तर्फबाट या व्यक्तिगत रूपमा यस कुराको उठान गर्न आवश्यक छ। जस्तै हाम्रो पूर्वीय दर्शनमा सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग आदि जुन जति पनि आदर्श वाक्यहरू छन्, ती आदर्श वाक्यहरूको मान्छेले जीवनमा अवलम्बन गरेको देखिँदैन।
एक त त्यो वाक्य नै विलोप हुन थाल्यो, मान्छेले बिर्सियो, त्यसलाई व्यवहारमा रूपान्तरण गर्ने त परको कुरो होइन।
थालिसक्यो हजुर, परको कुरा भयो। यसका लागि हजुर के छ भने शिक्षा क्षेत्र नै त्यो किसिमको हुन आवश्यक छ। जस्तै मान्छेहरूको बाल्यकालदेखि नै अध्यात्मसँग सम्बन्धित कुनै न कुनै शिक्षाका क्षेत्रहरू, पाटाहरू यदि भइदिए भने अब हजुरको चाहिँ आदर्शमय जीवन हुनका लागि त आदर्शमय चरित्रको बारेमा सुन्नु पर्यो, पढ्नु पर्यो, सुनाउनु पर्यो, त्यो अहिले हामी पाउन सक्दैनौँ। त्यसले गर्दा जस्तै अब हाम्रा जीवनमा रहेका समाजका प्रतिष्ठित व्यक्तिहरू, आदर्श क्षेत्रमा अध्यात्म क्षेत्रमा लागेका व्यक्तिहरू जो भौतिक सुखदेखि पनि अलग रहेर अध्यात्म सुखमा मान्छेहरू आनन्द मान्ने मान्छेहरूका चरित्रहरू, उनीहरूले गरेको व्यवहारहरूको बारेमा पठन पाठनै भएको छैन। त्यो नभएपछि आजको
अब यसो भन्दै गर्दा यहाँले अब अहिले त हेर्ने हो भने जो आध्यात्ममा लागे अथवा भौतिकबाट म टाढा छु भन्नेहरू पनि फेरि लुकीछिपी ती भौतिक कुरा कि विकृत पक्षमा लिप्त भएका कुराहरू बाहिर आउँदा अध्यात्ममा लागेका भन्नेहरूप्रति पनि सम्मान भाव होइन, आशंका बढिराखेको अवस्था छ है।
हजुर एकदम हो हो एकदम हजुरले कुरा के भने अहिले के छ भने हजुरको
र आध्यात्मको नाममा यसलाई ठगी खाने भाँडो बनाउने
त्यो पनि देखिन्छ
र एक खालको हुन्छ नि त्यो बाहिर हेर्दाखेरि साधु सन्त तर भित्र अर्कै खालको रूप,
हजुर, भित्र अर्कै व्यवहार त्यो पनि देखिन्छ, देखिएको छ
त्यसले गर्दाखेरि पनि तपाईँले भने जस्तो त्यो आदर्श वाक्य व्यवहारमा रूपान्तरण गर्ने भन्दा पनि
नै नै। त्यो आजको मान्छेभन्दा आजभन्दा पहिलेका जस्तै आदर्शमय जीवन व्यतीत गरेका मान्छेहरूको जो दिवंगत भए, जो मरेर गइसके, उनीहरूको चरित्र पनि हामीले हेर्न सुन्न आवश्यक छ। अब हजुरले यति भनिरहँदाखेरि के छ भने समाजमा मान्छेले जस्तै मानौँ न अध्यात्म क्षेत्रमा लाग्यो, कोही ध्यान गर्यो, कोही जप गर्यो, कोही साधनामा लाग्यो भने मान्छे त्यो देखेर हाँस्छ। तर मान्छेले बेविचार गर्यो, ठग्यो, बेइमान गर्यो भने उसलाई बरु सम्मान गर्ला मान्छेले, त्यो देखेर मान्छे हाँसेको देखिन्न, सामान्य भइसक्यो त्यही भइसक्यो।
त्यो सामान्य भइसक्यो, मान्छेले गर्ने यस्तै त हो नि भन्ने भएको छ होइन।
जस्तै मानौँ न समाजमा मान्छेले दौरा सुरुवाल लगायो, यता कुर्ता टोपी, एउटा चाहिँ आफ्नो जुन पहिचानको पोसाक लगायो, त्यो किसिमले जस्तै ब्राह्मण कोही चन्दन लगाएर हिँड्यो या कोही चाहिँ मन्दिरमा हिँड्ने मान्छे चाहिँ रामनामी ओढेर हिँड्यो आदि भने मान्छे यो कन्जर्भेटिभ टाइपको, यो पुरानो जमानाको भनेर अथवा उसको त्यो अथवा चाहिँ रूढिवादी अनेक अनेक नामले सम्बोधन, अब त्यो के के सम्बोधन गर्न सक्छन् मान्छेहरू, त्यो हिसाबले मान्छेले हेरेको देखिन्छ। तर मान्छेले नराम्रो काम गर्यो, फटाइ गर्यो, व्यभिचार गर्यो, जो मान्छेले चाहिँ आफ्नो संस्कृति परम्परा अथवा आफ्नो चाहिँ यो जुन स्थिति हो त्यसलाई पनि त्याग गर्यो अथवा त्यसलाई छोड्यो भने मान्छे कोही हाँसेको देखिन्न। त्यसको मान्छेले चाहिँ हाँस्नुको मतलब त्यसमा मान्छेले नकारात्मक धारणा भरे राख्दैन, तर राम्रो काम गर्ने मान्छेलाई मान्छेले नराम्रो मानेको अवस्था छ। यो खास गरी के हो भने अहिलेको परिस्थिति यो हाम्रो अध्यात्मसँग सम्बन्धित ज्ञानकै अभाव हो मुख्य रूपमा हेर्ने हो भने
त्यो ज्ञान चाहिँ के त? तपाईँले भनेका के वाक्यहरू, के श्लोकहरू धेरैलाई कण्ठाग्र आउँछ, सुनाउँछन् पनि, कतिपयले भित्ता लेखेर पनि टाँसेका छन् होइन।
हो। त्यसो नै
अहिलेको बढ्दैको सामाजिक अथवा मानसिक कतिपय मानिस मनोरोगबाट ग्रसित छन्, ए भौतिकवादको उच्चतम त्यो आकाङ्क्षा राखेका कारणले गर्दाखेरि होइन।
एकदम हो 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 एकदम एकदम हजुर
अब यसलाई सम्बोधन गर्ने खालको शिक्षा कुरा गर्दा नैतिक शिक्षाका कुराहरू आउँछन्, शास्त्रीय मान्यता पढाउनुपर्छ भन्छन्।
हो मान्यका हो हो
ठ्याक्कै के त वेदले के भनेको थियो हिजो, त्यतिखेरका मानिसहरूको जीवनशैली कस्तो थियो, उपनिषदले के भनेको छ? हामी मात्र हिन्दू धर्मशास्त्रका मात्र कुरा गरिरहेको छैनौँ है, अरू धर्मशास्त्रमा पनि होइन, इसाईको दर्शनमा के छ अथवा अन्य धर्महरू र अन्य विभिन्न सम्प्रदायको मापो छ कि मानव जीवनलाई सुखी र समृद्ध बनाउने कुनै त्यस्तो सूत्र होइन, त्यो आयामबाट पनि हेर्नुपर्ने हो कि?
हो हो होइन एकदम एकदम होइन, दर्शन फिलोसफी भनेको त सबै आउन सक्छ एकदम हो हजुर हजुर हो हजुर। त्यो त हजुरको के छ भने हाम्रा पूर्वीय दर्शनका मानक ग्रन्थहरू भनेका मुख्य तीन हुन्, गीता, ब्रह्मसूत्र र उपनिषद। यसलाई प्रस्थानत्रयका रूपमा मानिन्छ। प्रस्थानत्रय भनेको अब यो मान्छेको मृत्यु भएपछि अथवा समाजमा रहँदाखेरि पनि खास गरी प्रस्थानको अर्थमा कतै जानु, त त्यो बाटो देखाउनेवाला मुख्य तीनवटा ग्रन्थहरू हुन्। तिनीहरू त्यो बाहेक पनि संसारमा मान्छेलाई बाँच्न सिकाउनेवाला ग्रन्थहरू चाहिँ ती ग्रन्थमा पाइन्छ। मान्छे संसारमा गर्दा कर्म त गर, तिमी फलको आशा नराखिकन कर्म गर, जस्तो गीताको आदर्श वाक्य हो होइन। त्यसो के हो भनेदेखि त्यो एकदमै त्यो त के हो भने आशा नराख्ने।
तर त्यो व्यवहारमा रूपान्तरण कसरी गर्ने भन्ने कुरामा मान्छे भ्रमित भइरहेछ। कर्म गर्ने अनि फलको आशा नराख्ने त्यो कहीँ हुन्छ भन्ने कोणबाट बोकिरहेका छन्।
तर यसो हजुरको जसले जस्तो भनौँ न, कर्म भनेको मान्छेले राम्रो कर्म गर्यो भने त्यो फल अवश्य राम्रो पाइन्छ। जस्तै कोही विद्यार्थीले म फेल हुन्छु भनेरै मजाले पढेर लेख्यो भने पनि त्यो पास हुन्छ, तर पढेन लेखेन, ए भगवान् मलाई पास गरिदेऊ भनेर आज प्रार्थना मात्रै गर्यो भने त्यो कहिले पनि पास हुन सक्दैन। त्यसले गर्दा राम्रो कर्म गरेपछि राम्रो फल अवश्य प्राप्त हुने हो। हामीले त्यसमा त्यो राम्रो कर्म गरेपछि फलको आशा नगर्नुको मतलब राम्रो कर्म गरेपछि फल अटोमेटिकल्ली त्यो राम्रै हुन्छ भन्ने बुझ्नु पर्यो।
राम्रै आउँछ भनेर सोच्नु पर्यो।
र त्यसले गर्दा अर्को के भन्छ भने यो पूर्वीय दर्शनको मान्यता अनुसार अथवा विचार अनुसार हामीले संसारलाई एउटा चाहिँ यो केवल भोग भोग्ने अर्थमा हो। हामीले केवल यो भोग भोग्दाखेरि पनि जस्तै गीतामा पद्मपत्र मीमांसा, जसरी पानीको सहारा नभइकन कमल त्यो पानी मतलब फुल्दैन सरोवरमा पोखरीमा, तर त्यो कमलका पत्तामा पानी हालिदियो भनेदेखि त्यो चिप्लेर तलै झर्छ, त्यहाँ टाँसिँदैन। यसको मतलब के हो भने संसारमा रहेर पनि कर्म गर्दा आसक्तिलाई त्याग गरेर कर्म गर्यो भने त्यो जीवन सुखी हुन्छ भन्ने गीताको अथवा हाम्रो दार्शनिक चिन्तन हो। तर त्यसका लागि के हो भनेदेखि अब समाजै एकतर्फ भएपछि त्यो सोच्नेवाला मान्छेको पनि ध्यान त्यतैतिर जाने स्थिति रह्यो।
भनेको राजनीति गर्नेले पदमा शक्तिमा आसक्ति नलिउँ,
नलिनु पर्यो, काम राम्रो गर्ने, आसक्ति
व्यापार व्यवसाय गर्नेले पैसाकै निमित्त मरिहत्ते नगरौँ,
नगर्ने, सेवाको भावनाले गर्ने। अब हो व्यवहार चलाउनु पर्यो, घर व्यवहार गृहस्थ जीवन हुन्छ, तर नलिकन गर्ने।
होइन आसक्ति नलिकन गर्ने।
हजुर,
र कुनै विद्या आर्जन गरिरहेछ भने म भोलि डाक्टर साहब बनौँला, सबैले मलाई सम्मान गर्ला भन्ने त्यो खालको लोभ नराखौँ, ज्ञानका निमित्त पढौँ, होइन।
त्यो नगरिकन, एकदम एकदम हो,
र अन्य क्षेत्रमा पनि आसक्ति नलिकन कर्म गर्ने हो भने अहिलेको कति प्रतिशत समस्या समाधान हुन्छ यो समाजको?
हो एकदमै हो हो। त्यो त हजुरको त्यसैले हेर्दा 50% त हुन सकिहाल्छ नि, त्यसै पनि किनभने मान्छेको सोचमा परिवर्तन, सकारात्मक सोच नै मान्छेको जीवनको ठुलो उपलब्धि हो।
त्यसै। तर अब यो भन्नुन्जेल हो क्या, तपाईँले मैले यसो कुरा गर्छौँ यो हुन्छ, अनि एकछिनपछि फेरि त्यही पुरानै प्रवृत्तिमा फेरि मान्छे निवृत्त हुन्छन् भन्छन्, त्यसमै लागिरहेको छ ऊ, होइन?
हो हो न यसो छ हजुरको कमाउनु पर्यो, खानु पर्यो, व्यवहार त गर्नै पर्यो सबै मान्छेहरूले, तर एक खालको माहौलै त्यो किसिमको सिर्जना भयो भने त्यो दुईजना चारजनाले मात्रै गर्दा हुन सक्ने कुरो भएन।
अनि पर्यो।
अब प्रत्येक व्यक्ति व्यक्तिमा सोचमा परिवर्तन। अहिले हामी सकारात्मक सोचको बारेमा चर्चा गरिरहन्छौँ नि, सकारात्मक सोच भन्नुको मतलब नै यो राम्रो किसिमको चाहिँ चिन्तन प्रणाली होस्, त्यही किसिमको व्यवसाय, त्यही किसिमको हाम्रो चाहिँ क्रियाकलाप होस् भन्ने मुख्य यसको धारणा हो।
तपाईँले तिनवटा किताबको चारवटा किताब भन्नुभएको थियो, गीता, ब्रह्मसूत्र।
ब्रह्मसूत्र, उपनिषद, मतलब उपनिषद
ल ठिक छ, गीताको कुरा त धेरैलाई थाहा छ, आम होइन।
हजुर
ब्रह्मसूत्रमा के छ?
यसो छ। हाम्रो ब्रह्मसूत्रमा खास गरी तीन कुराको बारेमा निरूपण छ। एक ब्रह्मको बारेमा, अर्को माया या प्रकृतिको बारेमा, र अर्को जीवको बारेमा। हाम्रो यो दर्शनले के भने ब्रह्म के हो अथवा ईश्वर के हो, यसका कति रूप हुन सक्छन्, सगुण या निर्गुण या निर्गुण निराकार आदि अनेक भन्छन्।
अथवा नास्तिकहरूले छैन पनि भन्छन्।
त्यो त यस्तो छ हजुरको नास्तिक र आस्तिक हो। त्यसो त हाम्रो पूर्वीय छवटा हाम्रा आस्तिक दर्शनहरू छन्, तीनवटा नास्तिक दर्शनहरू छन् हाम्रो दर्शन अन्तर्गत। जस्तै चाहिँ अब बुद्ध दर्शन, त्यो जैन दर्शन, चार्वाक दर्शन। त नास्तिक भन्नुको मतलब वेदलाई मान्ने तर ईश्वरलाई नमान्ने भएपछि नास्तिक हो, वेद निन्दक। ईश्वरलाई चाहिँ मान्ने तर वेदलाई नमान्ने भएपछि त्यसलाई नास्तिक दर्शन मानिएको हो। तर उनीहरूको दर्शनमा पनि के छ भने आत्मा परमात्माको बारेमा चर्चा हुन्छ। जस्तै अब चार्वाकको दर्शनमा भने आत्माको बारेमा यो शरीरलाई नै उनीहरूले आत्मा माने, यो शरीर मरेर गएपछि भस्मीभूतस्य देहस्य पुनरागमनम कुत, यो शरीर भस्म भइसकेपछि अब कहाँको चाहिँ मुक्ति, कहाँ के मरेपछि मुक्ति भयो भन्ने चार्वाक दर्शन। तर अरू दर्शनले यसो मान्दैनन्, यसमा फरक चिज छ। मैले यहाँलाई बताएँ, जस्तै पूर्वीय दर्शनमा उपनिषदमा ब्रह्म भनेको के हो, ईश्वर के हो, यी होइन उपनिषदको
ब्रह्मसूत्रले त्यो भन्छ। तपाईँ ब्रह्मसूत्रको कुरा गर्दै हुनुहुन्थ्यो, यसमा चाहिँ मानिसको बढ्दै गएको चिन्ता, तनाव अथवा भौतिकवादको जुन खालको आकाङ्क्षा र लोभ आसक्ति बढ्दै गएको छ नि, यसलाई निरूपण गर्नका निमित्त मान्छेको मुक्ति र मोक्षका निमित्त दिने सूत्र चाहिँ के हो यसमा?
हो हजुर। यसमा के भन्छ भने यो सबै संसार चाहिँ एउटा प्रकृति चाहिँ अथवा यो माया हो, यो प्रकृति हो। माया भनेको मा भनेको होइन, या भनेको जो, जो होइन त्यसलाई माया भन्छ संस्कृतमा। त्यो मा भनेको निषेध अर्थमा हो, या भनेको जो, जुन होइन त्यसलाई माया भन्छ। यो संसार जो प्रपञ्च हो, हाम्रो सबै व्यवहार केवल हिजो थिएन, आज छ, भोलि रहँदैन। त्यसले गर्दाखेरि यो बिचमा मात्रै हामीले जो देखेका छौँ वर्तमान अवस्थामा, अब यसको पनि अस्तित्व चाहिँ यो रूपमा रहिरहँदैन।
क्षणिक छ, क्षणिक छ,
क्षणिक छ। 100 वर्ष पहिले हामी थिएनौँ, 100 वर्षपछि हामी रहँदैनौँ र हामीले कमाएको जोड जम्मा गरेको यो समाज या हामीले जुन मकान दोकान जे जे छ यो पनि रहँदैन। त्यसले गर्दा तिमी कर्म गरे पनि आसक्तिभन्दा अलग रहेर तिमी कर्म गर।
यो क्षणभङ्गुर हो भन्ने सोचेर यो प्रति आसक्ति, यो प्रति एउटा लगाव नराखौँ।
गर, त्याग गरेर हजुर नलाग्नु। जस्तै मानौँ हजुरको यो जुन आसक्ति जो हो यसलाई मान्छेले एकछिनमा चट्टै भन्दा हुँदैन। जस्तै ममा पनि कुनै प्रकारको आसक्ति होला, म किन यही संसारको मान्छे म आफू पनि हो, तर कमसेकम चिन्तन
तपाईँमा टिकाप्रतिको आसक्ति छ नि, तपाईँ टिका नलगाइकन हिँड्नुहुन्न, तपाईँलाई लुगाप्रतिको आसक्ति छ, तपाईँलाई यही दौरा सुरुवाल लाउनुपर्छ, टोपीप्रतिको आसक्ति छ तपाईँलाई,
एक प्रकारको छँदैछ, त्यो त हुँदै हो। त्यो पनि आसक्ति सकारात्मक नकारात्मक दुईटा कुरा हेर्न पर्ने हुन्छ नि।
होइन?
जुन चिजले आफ्नो जीवन हो, जुन चिजले आफ्नो
त्यो त पछि गरिएको व्याख्या हो नि। जुन कुराले तपाईँलाई आसक्त र त्यो प्रति लगाव बनाउँछ त्यो कुरा आसक्ति हो, त्यो राम्रो हुँदैन नि त।
एकदम होइन, त्यो लाउन खाने होइन, लाउन खानै छोड्ने भन्ने कुरो त भएन।
शास्त्रले त त्यो भन्छ नि, होइन र? कुनै पनि आसक्ति त ठिक होइन नि त। तपाईँ कसैलाई कसैलाई माया गर्नुहुन्छ, त्यो राम्रैको लागि माया गरे हो मैले भन्न थाल्नुभयो र आसक्त हुनुभयो भने तपाईँले पीडा त पाउनुहुन्छ नि। यदि तपाईँ टिका लाउने अवसर पाउनु भएन अथवा तपाईँको टिकाको बारेमा कसैले नकारात्मक खालको टिप्पणी गर्यो भने तपाईँ दुःखी हुनुहुन्छ, किनभने तपाईँ टिकाप्रति आसक्त हुनुहुन्छ।
होइन, जस्ट होइन त्यो यसो छ, म त्यो स्थिति
यो सम्पूर्ण कुरा आसक्तिबाट मुक्त हुने, मोक्ष प्राप्त गर्ने सूत्र चाहिँ छैन त्यस्तो कुनै शास्त्रमा।
होइन, त्यो हो, त्यो यसो हो, हामी त्यो अवस्थामा पुग्न नसक्नु हाम्रो कमजोरी हुन सक्ला, तर हाम्रा दर्शनहरूले त्यो अवस्थालाई बनाएका छन्। जस्तै वितराग सन्तहरू जसलाई कुनै संसारको लेनदेन केही नै थिएन, यस्ता सन्त प्रकृतिका मान्छेहरू हाम्रै संसारमा रहे, उनीहरूले जीवनमा संसारमा कुनै प्रकारको आसक्ति नराखिकन जीवन अवलम्बन गरे, जीवनयापन गरे, तर उनीहरूलाई कुनै प्रकारको संसारमा के हो भने त्याग समस्या हो। मान्छेलाई त्याग्न जुन कुरो हो त्यो समस्या, पद प्रतिष्ठा धन सम्पत्ति आदि, तर अब त्यसमा सबै पुग्न सक्ने एउटा हामी पनि अभ्यासका क्रममा छौँ। आजै सबै कुरो फट्टै हुन्छ भन्ने कुरो छैन, किनभने यो अलिअलि गर्दै अभ्यासेन कौन्तेय, अभ्यासेन त कौन्तेय, त भगवान् कृष्ण गीतामा अभ्यास गर्दा
तर त्यो गर्ने अभ्यास त कहीँ छैन नि। तपाईँ विद्यावारिधि गरिराख्नु भएको छ शास्त्रमै, कुनै शास्त्रीय एउटा अंशमै तपाईँलाई त्यहाँ अभ्यास गराउने भन्दा पनि उद्धरणहरू लेखेर पिएचडीको थेसिस कसरी तयार गर्नेमा बढी सिकाए गुरुहरूले, होइन?
हो होइन, त्यो त हजुरको विषय केन्द्रित चिज हुने हो होइन।
अब तथापि होइन, हाम्रा मान्यताहरू, हाम्रा शास्त्रीय चिन्तनहरू त अभ्यासमा ल्याउनु नै त्यसको बुझाइ हो नि त।
जस्तै अब
त्यो पढाइ भने त त्यो हुनुपर्थ्यो नि, त्यो पनि त छैन नि।
त्यो त हो, पढाइ भने त अब एकदम त्यो त शिक्षा भनेकै जीवनमा परिवर्तन हुनु हो, जे कुरो त्यसलाई जीवनमा परिवर्तन गर्नु शिक्षाको अर्थ नै त्यही हो।
हो,
त्यसले गर्दा त्यसका लागि अब क्रमशः अभ्यासपूर्वक हुने चिज हुन् तिनीहरू।
मैले त्यही तपाईँसँग बुझ्न खोजेँ, त्यही कुरा सोध्न खोजेको थिएँ।
हजुर
जस्तै शास्त्र पढेर ज्ञानी भएका व्यक्तिहरू नै पनि भौतिक लालचमा को त्यो उसमा फसेको देख्छौँ हामी, होइन?
त्यो देखिन्छ, त्यो त हो हो देखिन्छ एकदम,
सोच्नै नसक्ने मान्छेले यसो पनि गरे होला नि र फलानुले भन्ने खालको पछिल्ला घटनाक्रम पनि देखिन्छ।
हो हो।
जसले समाजले मानेको थियो, जसले समाजलाई म बाटो देखाउँछु भनेर हिँडेका थिए, त्यस्ता व्यक्तिहरूले त्यो कर्म गर्दा रहेछन्। कुकर्ममा संलग्न भएको बाहिर देखाउने एउटा छ, वास्तविकता अर्को छ, ढोङ, होइन?
त हजुर यस्तो हो, हजुरले यो कुरो भन्नुभयो नि, यो हाम्रो मति दौर्बल्यम न तु मत दौर्बल्यम, मतमा दुर्बलता नहुन सक्छ, हुँदैन, अथवा मत जो चिन्तन हो जुन शाश्वत सत्य हो त्यसमा दुर्बलता हुँदैन, तर मतिमा दुर्बलता हुन्छ। व्यक्तिमा रहेको मति, मति भनेको बुद्धि हो, त बुद्धिमा दुर्बलता भयो भने त्यो व्यक्तिले अब त्यही प्रकृतिको दुर्बलता कमजोरी रह्यो भने उसले आफ्नो स्वार्थकै लागि ऊ रहने भयो। त मुख्य कुरो के हो भनेदेखि अध्यात्म ज्ञानको माध्यमबाटै मान्छेले, हजुरले एक पनि हेर्न सक्नुहुन्छ संसारमा एउटा सर्वे नै गरौँ ल, अध्यात्म ज्ञानमा लागेका मान्छेहरू कति प्रतिशतसम्म बाटो बिराएका मान्छे छन् र भौतिक जीवनमा रहेका मान्छेहरू कति प्रतिशतसम्म मान्छेले बाटो बिराएका छन्, त्यो कम्पेयर गर्दा पनि आजको स्थितिमा पनि धेरै कुरा हामी जान्न सक्छौँ।
भनेको भौतिक
जस्तै अध्यात्म बाटोमा लागेका मान्छेले कतिले मदिरा पिउँछ, कतिले व्यभिचार गर्छ, कतिले चाहिँ खराब कर्म गर्छ, त्यो एउटा सर्वे गरौँ होइन, यो पनि अध्ययनको विषय हुनसक्छ नि त। एउटा समाजमा, एउटा टोलमा, एउटा गाउँमा र यति मान्छे चाहिँ यो क्षेत्रमा लागेका मान्छे रहेछन्, त्यो प्रत्येक अध्ययन गर्दा पनि
होइन, यहाँले भनेको कुरा बुझ्यो, तर भौतिकमै लागेको, भौतिकवादै हो मेरो उद्देश्य भनेर लागेको त्यो गर्ने नै भयो नि, उसको घोषित अघोषित त्यो कुरै त्यही भयो, होइन?
गर्ने भयो। एकदम हजुर।
तर आध्यात्म हो त्यो गर्न हुँदैन भनेर ढोङ गरिरहेका देख्यो भने चाहिँ चिन्ता चाहिँ त्यतातिर धेरै हुँदो रहेछ।
त्यो चाहिँ उसको मतिको कमजोर हो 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 हो, त्यो त एकदम हो,
अनि यसले चाहिँ के हुँदो रहेछ भने हाम्रा यी तमाम समस्याहरू हाम्रा शास्त्रमा छन्, त्यो उसको अभ्यासमा छ भन्दै गर्दा विश्वसनीयताको खडेरी बढ्दै जाँदो रहेछ।
प्रश्न उठ्छ त्यहाँ, किनभने सबैजना मान्छे ग्रन्थ पढेका आउँदैन, अध्ययन गरेका आउँदैन।
ल, यहाँले ब्रह्मसूत्रको कुरा गर्दै हुनुहुन्थ्यो, के छ त ब्रह्मसूत्रमा छोटो बुझ्ने गरी एक वाक्यांशमा?
यस हो, ब्रह्मसूत्रमा पनि हजुरको यति नै कुरा छन्। मैले भने तिनवटा जुन ब्रह्मसूत्र, उपनिषद र गीतामा यी तिनै कुराको प्रतिपादन, किन यसलाई प्रस्थानत्रय भनिन्छ, जीव, ब्रह्म र माया। त जीव के हो त? संसारमा रहेका प्राणीहरूको अवस्था के हो, कहाँबाट आए, कता गए, कता जान्छन्, यसको बारेमा एक खालको त्यसमा चर्चा गरिएको छ। माया भनेको के हो भन्ने विषयमा चर्चा गरिएको छ। र ब्रह्म भनेको के हो? ब्रह्म भनेको संस्कृतमा व्यापक भन्ने अर्थ हो, वृद्धि अर्थमा पनि रहन्छ। र जो चाहिँ सगुण साकार, निर्गुण निराकार, या चाहिँ राम कृष्ण आदि सबै यी बारेमा, अवतारका बारेमा यिनैको व्याख्या अब जुन कुरा बताइयो त्यसैलाई पछि पुराणहरूमा पनि यिनै कुरामा प्रतिपादन गरिएको छ। र त्यसो हुँदाखेरि यो हाम्रो प्रस्थानत्रय भनेको उपनिषद, ब्रह्मसूत्र र गीतामा चाहिँ खास गरी ब्रह्म, अनि त्यस पछाडि चाहिँ नि माया र त्यसपछि जीव, यी तीन चिजलाई प्रतिपादन गरिएको विषय हो यो।
भनेको हिन्दू धर्मशास्त्र अथवा यो दर्शनलाई बुझ्ने, पूर्वीय दर्शनको एउटा पाटोलाई बुझ्ने हो भने कम्तीमा उसले गीता पढ्नु पर्यो, ब्रह्मसूत्र पढ्नु पर्यो, उपनिषद पढ्नु पर्यो।
हजुर, पर्यो पर्यो पर्ने एकदमै
त्यसलाई व्यवहारमा रूपान्तरण गर्न सक्ने ठाउँ चाहिँ कहाँ कहाँ हो त? अघि तपाईँले कुरा गरिसक्नुभयो, आम रूपमा बुझाइ पनि गीताको त्यही काम गर फलको आशा नगर है।
हो नराख। हजुर, अब यसो छ गीता
त्यसलाई कुन ढङ्गबाट बुझ्ने हो, सही ढङ्गबाट बुझ्नु पर्ला। ब्रह्मसूत्रको कुरा गर्दा परमात्मा र ब्रह्मलाई र आफ्नो जस्तो देख्ने होइन त। अब उपनिषदको कुरा गर्नुपर्दा
उपनिषदमा पनि यिनै तत्त्व भयो, जस्तै मायाको बारेमा यो मतलब यो तीनवटा ग्रन्थ एकअर्कामा, यो तिनैवटा ग्रन्थको एकअर्कामा पारस्परिक सम्बन्ध छ। एउटालाई अलग राखेर अर्काको मात्रै व्याख्या गरिरहँदाखेरि त्यो व्याख्या अपूर्ण हुन्छ, किनभने उपनिषदको सार नै गीता हो।
अपुरो हुन्छ।
उपनिषद रूपी गाईबाट भगवान कृष्णले अर्जुनका निमित्त, त्यहाँ निमित्त त अर्जुन, तर अब त्यो सन्त महात्मा जो जो चाहिँ ज्ञानी जिज्ञासु उनका लागि प्रदान गरेको ज्ञानको एक प्रकारको अमृत रूपी दुध रूपी ज्ञान हो। त्यस हिसाबमा गीताको व्याख्या गरिएको छ। अब हामीले मुख्य कुरो के हो भने हामी संसारमा मनुष्य अथवा जीव मात्र के हो र यो संसार जो माया हो नि, जो प्रकृति हो नि, जसलाई हामी नेचरको रूपमा गर्छौँ, त यसको अवस्था के छ भन्ने कुरो हो भने यो संसारको यो माया या प्रपञ्चलाई बिस्तारै बिस्तारै त्याग गरेर आफ्नो स्वरूपमा रहनुपर्छ भन्ने कुराको चाहिँ यी ग्रन्थहरूले हामीलाई सिकाएका हुन्।
भनेको यी ग्रन्थबाट सिक्नुपर्ने कुरा यदि हुन्।
पर्ने कुराहरू मुख्य चिज यिनै हुन्। हजुर, अब यो त यसो त हाम्रो के छ भने मुख्य हाम्रो ग्रन्थ हाम्रो पूर्वीय दर्शनको आधारै यही हो।
तपाईँले गीताको कुरा गर्दै गर्दाखेरि गीता पढ्दै गर्दा जो व्यक्तिले जे सोच्दछ उसले त्यस्तै कुरो त्यहाँ पाउँदछ होइन, आफू अनुकूल व्याख्या गर्न मिल्ने।
हजुर, पाउँछ। हजुर,
अष्टावक्र गीता पनि चर्चित छ समाजमा,
छ गीता त धेरै छन् नि। अब गीता भनेको जो गायन गरिने चिज हो त्यसलाई गीता भनिने हो।
गीता भनिन्छ। अष्टावक्र गीताले जे कुरा गरेको छ नि, यो संसारमा कसैले कसैलाई अँध्यारोबाट उज्यालोतर्फ लाने ल्याकत राख्दैन, त्यो भनेको पात्रता आफै हो।
हो, एकदमै ज्योतिर्गमय।
तमसोमा ज्योतिर्गमय भन्ने हुँदैन, कसैले कसैले कसैलाई अँध्यारोबाट उज्यालो लाने कुरा होइन, आफै जाने हो अँध्यारोबाट उज्यालोतर्फ।
त्यो आफैले त्यो अनुभव गरेर।
या कोही बिचमा एजेन्ट, अझ खरो रूपमा भन्दा दलाल अथवा पुरोहित अथवा धार्मिक कुनै नेता, अभियन्ता, नेता अथवा धार्मिक कसै गुरुले कोही अँध्यारोमा रहेको कोही व्यक्तिलाई उज्यालोतर्फ लाने काम गर्न सक्दैन।
अब हजुर यो दलाल, हजुर, अभियन्ता, हजुर,
अष्टावक्र गीताको यति हो नि त, आफै सक्षम छौ तिमी, बढ अगाडि भन्ने हो नि त। मान्छेलाई त्यति धेरै आत्मविश्वास दिने अष्टावक्र गीता होइन, आम रूपमा समाजमा त्यो चर्चामा छैन।
हो,
त्यो नहुनुको कारण छ, किनभने यही शास्त्रलाई बजाएर कसैको रोजीरोटी चलेको छ।
हजुर, हो, हुनसक्छ त्यो कुराहरू।
तमसोमा ज्योतिर्गमय, तिमीलाई म अँध्यारोबाट उज्यालोतर्फ लैजान्छु भनेको छ कसैले।
अब हजुर यसो हो,
अनि समाजलाई स्वतन्त्र, सक्षम र ऊ आफै आत्मनिर्भर बन्न नदिने पनि शास्त्रलाई बजाएर गरिखाने केही मानिसहरूले यसको दुरुपयोग गरेका छन्।
के मान्छेहरूले यसलाई हो
त्यसको मूल ज्ञान आम समाजमा पुर्याउन सकेका छैनन्, अभ्यास गर्नै दिएका छैनन्।
हो। तर हजुरले यसो भनिरहँदाखेरि कुनै पनि ग्रन्थको हामी उहापोह भन्छौँ होइन, सुरुदेखि अन्तिमसम्मको प्रकरणलाई हेरेर त्यसको के हो जिस्ट भन्ने, त्यसको निष्कर्ष के हो भन्ने कुरा पनि हामीले विचार गर्नुपर्छ। जस्तै अष्टावक्र गीताकै विषयमा यदि हामीले भन्ने हो भने अब त्यो त्यति मात्रैमा सीमित रहँदैन।
होइन, हामी जीवन व्यावहारिक पाटोबाट हेरिरहेका छौँ क्या, जीवनमा आउन सक्ने व्यावहारिक पाटो के त?
जस्तो हजुर हजुर हो,
त्यति मात्रै कुरा गर्ने हो भने समाजमा आत्मविश्वासको स्तर कहाँ पुग्छ?
जस्तो हजुर
प्रत्येक व्यक्तिले आध्यात्मिक चिन्तनको स्तर कहाँ पुग्छ हेर्नुहोस् त, त्यो छैन नि।
छैन,
यहाँ भारतमा त गाउँ गाउँ टोल टोलमा एउटा एउटा गुरु छन्, त्यो गुरुले नै तार दिने ठेक्का लिएको छ क्यारे होइन। नेपालमा पनि छ नि त्यस्तो खालको कल्टहरू बन्ने
होइन, यस्तो होइन, गुरुको अर्थ हामीले यसो पनि नबुझौँ।
होइन। व्यवहारिक कुरो गरेँ है मैले तपाईँले गुरुलाई फेरि शास्त्रीय परिभाषातिर मोडेर तपाईँको शास्त्रीय त्यो चिन्तन र सिद्धान्ततर्फ मैले प्रश्न गरिरहेको छैन।
होइन ठिक छ, होइन होइन होइन, अब हजुरले भन्नुभयो नि गुरु, नै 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 हजुरले गुरु होइन ठिक छ, एकदम हजुरले भनेको कुरो ठिक हो।
मेरो प्रश्न यतिखेर त्यसलाई गर्ने दुरुपयोगतिर छ।
यसो छ, गुरुको खास गरी आवश्यकता या प्रयोजन भनेको जुन चिजले जहाँ जुन कुरो प्राप्त गर्न सक्दैन, जान्न सक्दैन, त्यो कुरो देखाउने। गु शब्दको अर्थ
ठिक छ, मैले यहाँको शास्त्रीय सिद्धान्ततर्फ प्रश्नै गरिराखेको छैन।
हजुर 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 हो, हजुर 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 होइन, त्यो त यसको यसो छ, गुरुको नाममा त्यो उसमा हुने पात्रताको अभाव हो।
तपाईँले गुरुको अवधारणाप्रति म पनि सहमत छु, तर त्यसो भइरहेको छैन नि, दुरुपयोग भइराखेको छ।
जुन उसमा त्यो गुण जुन कुरो गर्नु पर्थ्यो त्यो एउटा त के भने एकजना मान्छेले गरेको एउटै डालामा राखेर हामीले हेर्न भएन त्यसलाई, त्यो उसको हैसियत, किनभने गुरु बनाना जान के पानी पिना छानके हिन्दीमा भन्छन्। गुरु कस्तालाई बनाउने भन्ने कुराहरू चाहिँ श्रोत्रियम ब्रह्मनिष्ठम आदि जो छन् हाम्रा उपनिषद वाक्यहरू छन्।
आम समाज त त्योबाट निर्देशित छैन नि त। आम समाज त त्यस्तै गलत गलत होइन दिग्भ्रमित पार्ने गुरुहरूबाटै बढी नै उनीहरूको त दबदबामा परेका छन् नि त आम समाजको कुरा गर्दा।
छैन छैन, अहिले त त्यसको गलत एकदमै त्यो त हो। अब हो, अहिले हजुर के छ भने नि शास्त्रीय विमर्श शास्त्रीय चर्चाको बारेमा राम्ररी कुरा गर्यो भने त्यो मान्छे थोरै मात्र सुन्ने नि मान्छे कम हुन्छन्। अनि अलिक व्यवहारिक रूपमा मान्छेलाई चाहिँ नि अब भ्रम पार्ने खालको अथवा उनीहरूको जनजीवनमा उठेका विषयलाई नि त्यसैमा के ल तिमीले गरेको राम्रो भनेर उनलाई प्रमोट गर्न सक्यो, उसका धेरै पछि चाहिँ फलोवर्सहरू उसका मान्छेहरू गुरुहरूका पछि मान्छे धेरै लाग्न सक्छन्। तर मुख्य हामीले बुझ्नु र जान्नुपर्ने कुरो के हो भने हाम्रो त्यो गुरु बनाउँदाखेरि या हामीले स्वागत सम्मान गर्नुपर्छ या कुनै रूपमा उनलाई माथि विश्वास गर्नुपर्छ भने उनको हैसियत कति हो, उनको क्षमता के छ, त्यो कुरा चाहिँ
त्यो कुरा निर्क्योल गर्ने कहाँ क्षमता हुन्छ त? आम ती हेर्नुहोस् त, त्यो अज्ञान अथवा अरूलाई अरूमाथि भर पर्ने त्यो जमातले त
होइन। तैपनि हजुरको यसो छ, आज त धेरै मान्छेले धेरै कुरा सोचेका छन्, जानेका छन्, किनभने
झन् बढी भ्रम बढिरहेको देख्छौँ हामी त। जो जो छट्टु छ उसले नै धार्मिक क्षेत्रमा दबदबा मिलाइराखेको गरिराखेको, जो बढी छट्टु छ चटके छ त्यो राजनीतिमा माथि गइराखेको, हरेक ठाउँमा त्यो देखिराखेको छैन।
हो त्यो त धेरै देखिन्छ होइन, त्यो त हजुरको त्यो त त्यो देखिन्छ, त्यो त एकदम त्यो छ त्यो हो होइन।
त्यसको अर्थ के हो भन्दा आम समाज त अज्ञानी रहेछ नि त, उसले त विश्वास गर्छ चाँडै तिनीहरूलाई।
हजुरको यसो पनि भयो, यो के भयो भने यो समस्या के हो भने मोरल एजुकेसनको अथवा नैतिक शिक्षाको अभाव पनि एउटा रह्यो। अनि हाम्रो चाहिँ शिक्षा पद्धतिमा हाम्रा यी दर्शन अथवा हाम्रा चाहिँ जस्तै संस्कृत आदि विषयलाई हटाइनु पनि एउटा त्यसको पक्ष हो। र अर्को कुरो के रह्यो हजुरको भनेदेखि मान्छे
तपाईँलाई लाग्छ शास्त्र र संस्कृत पढेको व्यक्ति चाहिँ अरूभन्दा बढी खुसी छ? तपाईँलाई लाग्छ शास्त्र र अथवा संस्कृत पढेको व्यक्ति चाहिँ अरूभन्दा बढी यस्ता खालका वैयक्तिक समस्याहरूलाई सम्बोधन गर्नलाई कुशल छ?
होइन यो धेरै हो होइन, अलि अध्ययन गरेका मान्छेमा त त्यो क्षमता धेरै हदसम्म हुन्छ, नपढे अभ्यास अध्ययन त्यो दुइटै चाहिन्छ, अनुभव पनि।
त्यो छ र? अध्ययन कि अभ्यास चाहिने?
जस्तै अघि हजुर कुरा उठाउनु भएको थियो, जस्तै ज्ञानको विषयमा या अध्यात्मको विषयमा चाहिँ जस्तै ब्रह्मसूत्रमा छ एउटा सूत्र मुख स्वादनवत। मुख भनेको लाटो मान्छेलाई कसैले सक्खर खान दियो, सक्खर खान दिएपछि उसले त्यो जिब्रो पड्काइ पड्काइ सक्खर खायो, अनि पछि त्यो लाटो जसले बोल्न सक्दैनन्, त्यो बोल्ने क्षमता नभएका व्यक्तिलाई त उनलाई कसैले तिमीले खाएको गुड कस्तो भयो भनेर सोध्यो भने त बिचरा उत्तर दिन सक्दैन नि। र यो अध्यात्मको अथवा यो ज्ञानको अवस्था पनि त्यस्तै हो, कति कुरा बताउन नसकिने, अनुभव गरिने, जस्तै ईश्वरको बारेमा अनुभव गरिन सक्ने विषय हो, त्यो बताएर बताउन नसकिने चिज हो।
त्यस्तै हो।
र त्यसले गर्दा अर्को पनि के हुन्छ भने समाजमा आजको आवश्यकता भनेको नैतिक शिक्षाका साथसाथमा र यो अध्यात्मसँग जोडिएका विषयहरूको विभिन्न रूपमा यसलाई चाहिँ समाजमा यसलाई प्रचार प्रसार गरिनुपर्छ। जो गर्ने क्रममा पनि मान्छे योग्य मान्छेका माध्यमबाट हुन सक्यो भने त्यो सामर्थ्यवान व्यक्ति, त्यसलाई व्याख्या विश्लेषण गर्न सक्ने सामर्थ्य भएका मान्छेहरूदेखि हुन सक्यो भने समाजले त्यसबाट अरू फाइदा लिन सक्ला भन्ने हामीलाई लाग्छ।
हुन्छ, म पुनः आउँछु। यो विशेष संवाद निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। यो विशेष संवादको अर्को एउटा नयाँ श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ समाज र व्यक्तिको समस्या समाधान गर्नका निमित्त परापूर्वकालदेखि चल्दै आएका शास्त्र र शास्त्र अनुसार गर्ने अभ्यासमा यी समस्याका सूत्रहरू केही छन् त भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। शास्त्रीय अध्येता डाक्टर यादव प्रसाद गर्तौला हामीसँग हुनुहुन्छ। ल डाक्टर गर्तौला, त्यस्तो के थियो वेदमा, त्यस्तो के थियो उपनिषदमा, त्यस्तो के थियो? अघि त गीता, ब्रह्मसूत्र र हामीले उपनिषदको कुरा गऱ्यौँ होइन, त्यो
हजुर, वेद भनेको वेद शब्दको अर्थ ज्ञान हो। वेद ज्ञानी धातुदेखि अब वेद शब्दको निष्पत्ति हुन्छ। त वेद भन्नुको अर्थ ज्ञानले भरिएको एक शास्त्र हो। र जुन ग्रन्थमा, जुन वेदमा हामीले अहिले यो पछिल्लो चरणमा आज हामी भौतिक विज्ञानले उन्नति प्रगति गर्यो हामी भनेका छौँ, गरेका पनि छन् प्रगति, र यसका सूत्र पनि वेदमा पाउन सकिन्छ। जस्तै हाम्रा ऋषिहरूमध्ये जस्तै भारद्वाज नाम गरेका ऋषिले विमान शास्त्रको बारेमा उनले ग्रन्थ लेखे। त उनको हो लेखे, त्यो उनको विमान शास्त्र नामै विमान शास्त्र।
विमानशास्त्र भारद्वाजले लेखेको ग्रन्थको नाम के हो?
अहिले हामीले युट्युबतिर मतलब चाहिँ कतै हामी उसमा खोज्यौँ भने त्यो पाउँछौँ।
संस्कृतमा विमानशास्त्रै भनिन्छ।
विमान संस्कृतै विमान हो, शब्दै शास्त्र शास्त्रै भइहाल्यो।
विमानशास्त्र भारद्वाजले कति समय अगाडि लेखे होला नि यो?
त्यो त अब यो हुन सक्ला यो जस्तै अब हामी इस्वी सम्वतको हिसाबले भन्छौँ होइन, त्यो त्यसो हुँदाखेरि त ईसापूर्व करिब 600 वर्षभन्दा पनि पहिले हुन्छ, एक्ज्याक्टली मैले भन्न सकिनँ त्यसको बारेमा, एराउन्ड त्यति हुन्छ।
अनुमान गरौँ, क्राइस्ट जन्मनु 600 वर्ष अगाडि नै लेख। ल ठिक छ, ठिक छ।
अरू यसबारे हजुर
के छ विमान शास्त्रमा त्यतिखेर त्यो लेख्दै गर्दा विमान
त्यो होइन, त्यसमा के छ भने विमानलाई कुन ग्यासले कुन पदार्थले त्यसलाई माथि उठाउन सक्छ भन्ने कुराको उनले त्यहाँ वर्णन गरेका छन्।
श्लोक भन्नु
त्यो श्लोकलाई त अब त्यो मसँग अलि तयारी भएन, तर अनि त्यस्तै गरेर हजुर अनि त्यो त्यसबारेमा लेखिएको छ होइन, त्यो एक्ज्याक्टली त्यसको बारेमा फेरि पछि हामी चर्चा गरौँ त्यसमा त्यसको त भएन।
के कुन छ, कुन चाहिँ ग्यासले त, कुन ग्यासले माथि उठाउँदैछ भनिएको छ त्यहाँ? छ तपाईँसँग त्यसलाई पुष्टि गर्ने कुनै प्रमाण?
अनि त्यस्तै गरेर अब आर्यभट्ट जो हुन् उनी खगोलविदका रूपमा मानिन्छन्। त आर्यभट्टले खास गरी ब्रह्माण्डको बारेमा जानकारी दिए। त्यो आर्यभट्टको चाहिँ जुन उनीको ग्रन्थ जो त्यो अहिले पनि हामी उनको बारेमा चर्चाहरू धेरै पाइन्छ, पाठ गर्न सकिन्छ। जो शून्य सिद्धान्त उनले नै प्रतिपादन गरेका हुन्। त्यस्तै गरेर भास्कराचार्यले 7वटा बारका बारेमा जुन आइतबार सोमबार आदि जुन चर्चा गरे त्यो भास्कराचार्यको ज्योतिष ग्रन्थहरूमा त्यो पाउन सकिन्छ। त्यस्तै गरेर कणाद नाम गरेका जो ऋषि हुन् अथवा उनी पूर्वीय अध्येता पनि हुन्, उनले चाहिँ अणु सिद्धान्तका बारेमा पत्ता लगाएका हुन्। अब अनि त्यति मात्रै नभएर जस्तै आर्यभट्टले ज्योमेट्री जसलाई शुल्ब सूत्र भनेर जो चाहिँ यज्ञ गर्दाखेरि जुन वर्गाकार यज्ञ कुण्ड बनाउँदाखेरि जुन वर्गाकार यतिदेखि यति इन्चको बनाउनु पर्छ भन्ने सिद्धान्तका बारेमा उनले त्यतिखेरै जुन पत्ता लगाए। अब त्यसले गर्दा हामी यो भन्न सक्छौँ जस्तै अगस्त्य संहितामा ब्याट्री बनाउने सिद्धान्तका जसमा शिखी ग्रीवा जसलाई निलो तुथो भन्छौँ हामी, त्यो बारेमा पनि उनले लेखेका ग्रन्थहरूमा चिजहरू पाउन सकिन्छ। र त्यसले गर्दाखेरि के छ भने अब अहिले हामीले
ती सूत्रहरू तपाईँले भन्नुभयो विमान शास्त्रका सूत्रहरू हेरेर विमान बनाउन सक्छन् त वैज्ञानिकहरूले?
त्यही कारण उनीहरूले बनाए नि। हाम्रो यस्तो भयो, हामी किन हामी चाहिँ त्यो वेदलाई चाहिँ पूजा पनि गर्ने गऱ्यौँ अथवा हामीले चाहिँ किन यता हाम्रो अथवा पूर्वीय दर्शनका अथवा हामी भारत नेपालका बसेका मान्छेले किन सकेनन् भन्ने कुरो चाहिँ के हो भने हाम्रो यतापट्टिको भारतवर्षमा जब मुसलमानको राज्य चल्यो होइन, त्यसपछि फेरि अङ्ग्रेजको शासन भएका बेलामा र नेपालमा त्यसपछि राणाकालको जुन चाहिँ एउटा समय चल्यो त्यस बेलामा यी चिजको अध्ययन अनुसन्धान गर्ने क्रम अलिक कम रह्यो, त्यो बेलामा धेरै हुन सकेन। तर पश्चिमा विद्वानहरूले चाहिँ भारतवर्षमा आएर त्यो सामग्रीहरू खुब खोजेर लिएर गए, त्यसैलाई आधार मानेर उनीहरूले त्यो कुरालाई उनीहरूले व्यावहारिक रूपमा उनीहरूले त्यो चिज प्रयोग गरेर देखाइदिए। अब हजुरको अरू के छ भने संस्कृत भाषाको लोकप्रियता अहिले अब हामी यहाँ मात्रै नभएर जस्तै पाश्चात्य मुलुकमा जसको बढेको देखिन्छ, जस्तो अहिले पनि हामी सुन्ने गर्छौँ नासाले भाषाको रूपमा संस्कृतलाई अवलम्बन गरेको भन्ने कुरालाई हामीले सुनेका छौँ। त किन भन्दाखेरि संस्कृतमा एउटा जो उच्चारणको जुन सिद्धान्त हो नि, त्यो उच्चारण गर्ने जुन एउटा पक्ष हो, जस्तो अक्षर छ त्यसलाई त्यस्तै उच्चारण गरिन्छ। जस्तै हामी स तिनवटा उच्चारण गर्छौँ नि, स स समा त्यो तिनवटा सको प्रोनाउन्सिएसन उच्चारण गर्ने स्थान प्रयत्नै अलग अलग हुन्छ। यस्तो अङ्ग्रेजीमा त पाउन सकिन्न। जस्तै एनओ नो पनि हो, केएनओ नो पनि हो, हामी कोनो त भन्दैनौँ। साइकोलोजी भन्दा पिसाइकोलोजी भनिरहेको छ अगाडि पिछ। यस्ता कयौँ शब्दहरू जो छन् जो चाहिँ संस्कृत भाषामा जस्तो शब्द छ त्यस्तै प्रोनाउन्स, जस्तै देवी भन्दा देवी भन्छ, हामी भन्दा देवी भन्छौँ, त्यो वको व, यस्ता खालका उच्चारण कारणले गर्दा पनि संस्कृत भाषाको अध्ययन भएपछि वेद आदिको अध्ययन हुने भयो। त्यो अध्ययन भइसकेपछि त्यसका मूल मर्मको बारेमा हामीलाई थाहा हुने भयो। अब त्यो भाषा सिक्ने, सुन्ने, पढ्ने, पढाउने नै परम्परा कमजोर भएपछि जीवन पनि त्यही प्रकृतिको बन्यो।
ठिकै छ, संस्कृत सबैले पढ्नुपर्छ अथवा कुनै अमुक भाषा सबैले जान्नुपर्दछ भन्ने होइन, तर जानेकाहरूले त्यो कुरा अरू भाषामा रूपान्तरण गरेर भन्दै हुन्छ।
र त्यो खालको वातावरण तयार गर्नु पर्यो।
तपाईँ संस्कृतमै विद्यावारिधि गर्नुभयो, तपाईँ मजाले संस्कृत पढ्नुभयो, विद्यावारिधिको भाइभा संस्कृतमै फेस गर्नुभयो तपाईँले, होइन?
हजुर,
अनि तपाईँहरू जस्तो व्यक्तिले त संस्कृतका भएका ती कुराहरूलाई सही ढङ्गबाट बुझिने भाषामा उल्था गरिदिएर अनि समाजलाई लाभ दिए हुन्थ्यो नि त।
अनि त्यो त भइरहेछ, त्यो त भइरहेछ। जस्तो हाम्रो ठाउँबाट जस्तै मेरै भन्दा मैले पनि 5वटा 7वटाको अनुवाद गरेर अहिले बजारमा त्यो खालको जस्तै अब 25-27 गते जस्तै
होइन, अब यो अनुवाद कति गरेँ भन्दा पनि समाजले यसको फाइदा लिन किन पाएन भन्ने हाम्रो विषय हो है।
होइन त्यो हो,
वेदको राम्रा कुराको फाइदा समाजले किन लिन पाएन, पुराणका राम्रा कुरा छन् भने किन फाइदा लिन पाएन, उपनिषदका राम्रा कुराहरू किन समाजले फाइदा लिन पाएन, गीताका, ब्रह्मसूत्रका अनि थुप्रै त्यस्ता खालका शास्त्रहरूको सही फाइदा समाजले लिन किन पाइराखेका छैन यदि सही कुरा त्यहाँ छन् भने?
होइन यसो छ, यसो छ, होइन त्यो यसो छ, होइन यसो छ। अहिले हाम्रो नेपालमा पनि त्यो जस्तै यहाँले अनुवादकै परम्पराको बारेमा सोध्नु पनि अनुवादकै हिसाबमा यो कुरो भयो। संस्कृत नजानेका मान्छेले के भाषा पढ्दा जान्दछन् भन्ने कुरा नै मुख्य कुरा भयो यहाँ।
अब यहाँ के छ भने जस्तै संस्कृतमा मूल भएका ग्रन्थको अङ्ग्रेजीमा अनुवाद छ, अहिले पनि पाइन्छ, सबै चाहिँ हाम्रा मुख्य मानक ग्रन्थको पाइन्छ, हिन्दीमा छ, नेपालीमा पनि अब चाहिँ नेपाली भाषामा रहेका विद्वानहरूले गरिरहनु भएको छ। यो क्रम परम्परा त पहिले पनि त्यो चलिरहेछ, तर पढ्ने मान्छेको अभाव छ। अहिले हजुरको के छ भने संस्कृतमा एउटा कसैले पुस्तक नेपालीमा अनुवाद गरेर प्रकाशन गर्यो भने 1000 प्रति पुस्तक त्यो बजारमा लागु नै गाह्रो भइरहेछ, किनभने सबै मान्छेले त्यो पढ्न चाहेकै छैनन्। जबरजस्ती कसलाई कति भन्ने हो, त्यसले गर्दाखेरि भने पढ्न चाहनेका लागि सामग्री छ।
होइन, पढ्न चाहने गरी त्यहाँ विषय आयो भने त पढ्छन्, किनभने उसका समस्या त्यहाँ समाधान छ, उसको चिन्ताको त्यहाँ उत्तर छ, होइन?
हो हो, पढ्छन् पढ्छन्, विषय हो त्यो पाइन्छ। हजुर हजुर,
उसका ती वैयक्तिक समस्या समाधान कसरी गर्ने भन्ने कुरा उसको चिन्ताको सम्बोधन त्यहाँ हुन्छ भने त पढ्छ नि।
पढ्छ, होइन पाइन्छन्, त्यो सामग्री छन्। जस्तै अब हामीले अहिले बजारमा हेऱ्यौँ भने त्यस्तो खालको सामग्री दोस्रो भाषामा रूपान्तरण गरिएका भाषा छन्, तर एउटा संस्कृतमा के छ भने हामीले जस्तो भनौँ न संस्कृतमा जुन रूपमा जो छ त्यो अनुवाद गर्दा, अनुवाद भनेकै त्यो प्रतिकृति हो, जुन त्यहाँ आउने आनन्द हो त्यो आउने आनन्द त्यहाँ चाहिँ पाइँदैन, कुनै पनि भाषाको अनुवादमा पाइँदैन, तर मुख्य मर्म त्यसको मूल पाइन्छ, त्यो पाउन बुझ्न पाइन सकिन्छ।
पाइँदैन। तथापि त्यहाँको मुख्य कुरो, मूल चुरो कुरो के हो त हुन्छ नि, होइन?
अब हजुरले यसो भनिरहँदाखेरि के छ भने अब हाम्रो कतिपय परम्परामा अलिक पहिले के थियो भन्थ्यो भने संस्कृत केवल ब्राह्मणले मात्रै पढ्नुपर्ने भन्ने थियो।
कर्मकाण्डको भाषा बन्यो नि त्यो। अनि त
अब त्यो भयो होइन, अब राजनीतिक कारणले बिचमा के कति त्यसमा समस्या पनि आयो होला, ती पनि रहे,
होइन, संस्कृत राजनीतिक कारणले के भयो, एउटा पृथक बहस भयो, तर संस्कृतलाई मात्र कर्मकाण्डको भाषा बनाउनेहरूको पनि त योगदान छ नि संस्कृतलाई मृत बनाउनलाई, होइन?
त्यो ठुलो विषय भयो। त्यसो नै भाषाका रूपमा पढिनु पर्यो। हो हो, होइन त्यो यसो भाषा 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 मरिगएको छैन हजुर, भाषा मर्ने कुरो पनि होइन, मरिगएको नि होइन, हामीले मार्ने हाम्रो विचारले मात्रै, विचार चाहिँ मरेको हाम्रो।
त्यसका राम्रा पक्षहरूलाई उजागर नगरिदिएका कारणले गर्दा पनि भयो नि।
किनभने संस्कृत भाषा भनेको हजुरको जस्तै नेपाली भाषामा जस्तै कुशल शब्दको प्रयोग गरौँ न, त्यो कहाँबाट आयो त भन्दा हजुर हजुर हजुर
ल ठिक छ, आज यता पनि बढी कुरा गरौँ। जीवनलाई काम लाग्ने वेदमा रहेको मूलभूत कुरो के तपाईँको दृष्टिकोणमा?
यसो छ, वेदमा भएका कुराहरूमा जस्तै यसको सिद्धान्त अथवा यसको मूलभूत कुरा के हो भने संसारमा रहँदाखेरि कुनै पनि कर्म गर्नु पर्दाखेरि तिमीले समाजका लागि काम गर, स्वार्थदेखि रहित भएर कर्म गर, र जति पनि कर्म गर्छौ तिमीले त्यो कर्मबाट तिमी आसक्तिदेखि अलग रहेर समाजका लागि पनि केही योगदान देऊ, केवल व्यक्तिगत जीवन मात्रै तिम्रो जीवन होइन भन्ने यसको आशय हामीले बुझ्नुपर्छ।
तर त्यो आशयका आधारमा मान्छेका दृष्टिकोण बनेनन् समाजमा, मान्छे स्वार्थी भयो, उल्टो भयो नि त, होइन?
होइन त्यो यस्तो भयो, त्यो
सिकाएको रहेछ कुनै शास्त्रले के हो भने कुनै पनि समाजको त्यसको धार्मिक ग्रन्थ अथवा त्यसका कुनै महत्त्वपूर्ण इतिहासले नै त्यो समाजको एउटा मास साइकोलोजी बन्ने हो, त्यसको आम मनोविज्ञान बन्ने हो त्यसरी, होइन?
हो हो भन्ने हो हजुर।
तथापि हाम्रो शास्त्रका चिन्तन त्यो रहेछन्, तर हाम्रो आम सामाजिक मनोविज्ञान चाहिँ किन फरक बन्यो?
यस्तो भयो।
कहाँनिर त्रुटि भएछ त?
यसको मुख्य समस्या के हो भने यो अध्ययन गरेर मान्छेले खान पाएन, व्यवसाय चलेन, उसको आफ्नो रोजीरोटी नचल्ने भइसकेपछि मान्छेले के गर्न पर्यो त भन्दाखेरि जहाँ मान्छे रहँदाखेरि परिवार चल्छ, व्यवहार चल्छ, त्यो त्यतै लाग्ने भयो, गर्ने भयो
त्यो त ठिकै छ, व्यवहारिक काम गर्ने एउटा कुरा हो, तर जीवन दर्शन त हुन्छ नि मान्छेको एउटा, होइन?
हुने भयो। तर यहाँ हुनु चाहिँ के पर्थ्यो भने हो हो हो, यसमा यो दुईवटा कुरा
त्यो जीवन दर्शन किन बनेन क्या? यो तपाईँले अघि भने जस्तो त्यो समाजका निमित्त योगदान गर भन्दै गर्दा वैयक्तिक काम गरेर पनि समाजका निमित्त योगदान गर्न सकिन्छ नि, त्यो चाहिँ जीवन दर्शन बनेन।
एकदम
जीवन दर्शन उसको के बन्यो? जसरी हुन्छ भौतिक सम्पत्ति आर्जन गर, उपभोग गर, अनि अन्तमा सन्तुष्टि हुँदैन, मरिजाऊ, सक्यो नि त, होइन जीवन त।
एनी how गर हो हो एकदम। तर यसको मुख्य कुरो के हो भने अध्यात्म ज्ञानकै अभाव हो। अध्यात्म ज्ञान हुनका लागि संस्कृतसँग जोडिएका विषयहरूसँगको मैले अघि यहाँलाई सुरुमा पनि भने नैतिक शिक्षा, नैतिक भनेको जो आदर्श पात्रहरूको चरित्रका बारेमा या सिकाइएन
सिकाइएन। तथापि हामीसँग अघि यहाँले कुरा गर्नुभएको थियो भौतिकवादी दर्शन पनि त छ, चार्वाक दर्शन, जसले ऋण गरेर भने पनि घिउ खाऊ, मोजमस्ती गरेर जाऊ, छैन?
छ छ छ छ गर छ छ त्यो छँदैछ हो, ऋणम कृत कृत विवाह
त्यसो गर्दा नि त होला नि त। त्यसो भए के को चिन्ता गर्ने? के चिन्ता के गर्ने त, छोडिदिउँ नि त, सकिया कमाऊ, खाउँ, मोजमस्ती गरौँ, यो भौतिक जीवन जान्छ, के विधि जान्छ, बिग्रिन्छ चार्वाक दर्शन व्यवहारिक रूपमा गर्दा?
नै हजुर न त्यसो होइन, तर त्यसो छैन, त्यसो भने किनभने त्यो दर्शनले धेरै समय टिक्नै सकेन त्यो दर्शन। हजुरले के छ भने जस्तै
होइन, मानवले त्यो दर्शन व्यवहारमा अङ्गीकार गर्यो भने बिग्रिन्छ
त्यो त चाहिँ व्यवहार बिग्रिहाल्यो नि, चार्वाक दर्शनले मात्रै कहाँ थियो, किनभने केवल हजुरले भने स्वार्थी भौतिक जीवनमा मात्रै केन्द्रित रह्यो त्यो त।
कसरी?
भऱ्यो हामीले त के समाजले अध्यात्मको विषयलाई लिएर के गर्न सक्छ भने परमार्थ भन्छ, भोलि मरेपछि के होला, के
ठिकै छ, म ठिकै छ, तपाईँको आदर्श किन मानिदिने क्या? अन्य आदर्श किन मान्दिने? के को परमार्थ, के को भोलिको कुरो?
त्यो त उसको दर्शन भयो, तर हामी त्यसो मान्दैनौँ।
त्यो दर्शनबाट बाँच्यो भने चाहिँ सुखी हुन्छ कि मान्छे भनेको नि, विकल्प खोजेको हुँदैन।
त्यो हुँदैछ। त्यसो जस्तै हजुरको के छ भने आत्माको सिद्धान्त जो हो यो त साइन्सले पनि के भन्छ भने हजुरको होइन, म हजुरलाई भन्दैछु यो जस्तै
होइन, मैले व्यवहारिक कुरा गरेँ, कोही व्यक्ति, मैले व्यवहारिक कुरा के गरेँ भने कोही व्यक्ति भौतिकतामा म रमाउँछु, भौतिक कुरै उपभोग गर्छु, म मरिजान्छु, उसलाई के को तनाव दिइरहने क्या? होइन, भौतिकता मात्र जीवन होइन भन्ने उसको जीवन दर्शनै छैन भने
तर त्यसो भनिरहँदाखेरि होइन, त्यसो गर्दा भएन खुसी।
त्यसो गर्दा मान्छे खुसी पो हुन्छ कि? कसरी
किन भएन भनेदेखि मान्छे भौतिक चिजले मात्रै कसरी संसारमा खुसी, जस्तै
गरिरहेछन् त, भइराखेको छ त होइन, मान्छे मरिहत्ते गरिरहेछन्।
त्यो त्यसैलाई खुसी मान्छे होइन, त्यो उसको यसो सम्झिँदो हो नि त, त्यसले पनि बेला बेला सम्झिँदो हो म यसरी। हजुर अब
अनि किन सम्झिने क्या? त्यो सम्झनातिर नजाने, जीवन दर्शन नै त्यही भौतिकता बनाइदिए भयो नि त।
एउटा हजुरलाई एउटा कुरा बताउँ, जस्तै ईशावास्योपनिषद वेदको 40औं अध्यायको त्यसको अङ्ग्रेजी अनुवाद गरे म्याक्स मुलरले, र उनले त्यो अनुवाद गरिसके पछाडि के भनेका छन् भने in the world there is no study so as that beneficial as that Upanishads. संसारमा यदि कसैले शान्ति या सुख पाउनुपर्छ भने उनी अङ्ग्रेजी ठुला विद्वान हुन् म्याक्स मुलर, उनले सबै वेदको अनुवाद मतलब त्यो भाषामा उनले रूपान्तरण गरे, उनी भारतमा आएर बसेर पढे पनि उनले त्यहाँमा कसरी जान्दाखेरि उनले के भने भनेदेखि केवल यदि ज्ञान अथवा अध्यात्म ज्ञान या मान्छेलाई आनन्द दिने छ भने त्यो सबै उपनिषदमा त्यो चिज केन्द्रित छ, अरू चिजमा छैन भनेर उनले आफ्नो त्यो निष्कर्ष लेखेका छन्।
सुख शान्ति सन्तुष्टिका निमित्त के रहेछ त उपनिषदमा उहाँका निमित्त के पाउनुभएछ?
र मैले उपनिषद भनेकै मतलब उप भनेको नजदिक हो, त्यो ईश्वर या परमात्माको नजदिक बस्नु अथवा त्यहाँ जानु अथवा उसको नजदिक रहेर भनेको हुन्छ।
त्यो पढेपछि त्यसो हुन्छ? ल, अब सबैले पढ्न भ्याउँदैनन्, एक त त्यो उपलब्ध नहुन सक्छ, तपाईँ त संस्कृतमा राम्रो दखल राख्नुहुन्छ, के कुरा त त्यसको कुन श्लोक के मूलभूत कुरो के त उपनिषदको त्यो भन्नुहोस् त
पढेपछि हो न यस हजुर जस्तै ईशावास्यमिदं सर्वं यत्किञ्चिन् जगत्यां जगत् तेन त्यक्तेन भुञ्जिथा माग्रेत कस्यचित् धनम।
भनेको।
यो संसार ईश्वरको हो, यसमा यो संसारको जुन चाहिँ ईश्वरले निर्माण गरेको या ईश्वरीय पदार्थ हो, यसलाई तिमीले भोग गर, तर आसक्ति भन्दा तिमी अलग रहेर यसलाई भोग गर।
गीताकै कुरो आयो,
त्यो त उपनिषदकै सार भएकोले गीतामा त आउने भइहाल्यो सोझै रूपमा त्यो। त्यसले गर्दाखेरि
ईश्वर मान्दिन्न भन्ने नास्तिकहरूका निमित्त चाहिँ यसको अर्थ के त?
त्यो मान्दैन भने त हामी त्यो यसका पछि हामी कसरी लाग्न सक्छौँ र?
होइन, उनीहरूलाई पनि मुक्त गरिदिनु परेन, शास्त्रको जिम्मा त सबैको हो नि त, सबै मानव कल्याणका निमित्त हो नि त शास्त्र।
अब होइन यसो छ, यदि मान्दै मान्दैन कसैले भने त उसको पछि हामी लागेर के गर्ने र? मान्नेका लागि कुरो हो यो। यदि मान्दै मान्दैन भनेदेखि उसले कोही दिन त अब उसलाई होला मनाउन सक्नु, मनाउने प्रयास गर्नु आफ्नो ठाउँमा छ। यदि कोही मान्दै मान्दैन भने त उसका पछि को कसरी लाग्न सक्छ?
यो श्लोकको अगाडि अंशभन्दा पनि पछाडिको अंश गीताले जोड दिएको छ होइन।
हो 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 एकदम एकदम हो
त्यो भनेको कर्म गर तर चिन्ता नगर, आसक्ति नराखिकन कर्म गर, कसैप्रति पनि तिमी आसक्त भएनौ भने त्यसको चिन्तै हुँदैन, काम गर, आफ्नो ड्युटी पुरा गर, यति हो नि होइन बुझ्ने भाषामा भन्दा।
हो हुँदैन, एकदम एकदम हो हो
फेरि ईश्वर जोडिदिनु भएको छ, समस्या नास्तिकलाई हुन्छ, ईश्वर मान्दिनँ भन्नेलाई हुन्छ, कम्युनिस्ट भन्नेलाई हुन्छ, बाहिर फेरि म ईश्वर मान्दिनँ भनेर फेरि उसको एउटा बनाएको छ।
होइन यसो छ होइन ईश्वर होइन, ईश्वर भन्ने शब्दको अर्थ नै ईश समर्थ्य धातुदेखि ईश्वर शब्दको निष्पत्ति हुन्छ। जसलाई यो संसारमा जसलाई चाहिँ यो संसार रचना गर्ने, पालन र संहार गर्ने जसको जोमा सामर्थ्य छ त्यसलाई ईश्वर भन्छ। अलग अलग नामले विचार गरौँ, प्रकृति त्योभन्दा अलग चिज हो।
प्रकृति प्रकृति
ईश्वरका द्वारा प्रकृतिको रचना हुने गर्छ उपनिषदका हिसाबले हेर्ने भने।
कहाँ छ त्यो निराकार ईश्वर भन्ने प्रश्नको उत्तर त तपाईँहरूका यस्तै कण्ठाग्र श्लोकभन्दा माथि कहिले पनि जान सकेन फेरि।
होइन यसो छ, जस्तै हामी जस्तै H2O, हजुर यो भन्न खोज्नुभयो, जस्तै मान्छेलाई तिर्खा लाग्यो भने अब यो जहाँ हावा छ त्यहाँ त पानी त छँदैछ, H2O हामीले पढेकै हो। तर त्यस्तो पानीले हाम्रो तिर्खा मेटिन्न कि, पानी त गिलासमा राखेर पिउनु पर्यो तब न मेटिन्छ। त H2O को सिद्धान्त निर्गुण निराकार भनेको H2O को अर्थमा मान्नु होला, तर सगुण साकार भनेको चाहिँ त्यो पानीका रूपमा
ईश्वरको सगुण साकार के हो त?
यसो छ। ईश्वरको अब
तपाईँले भने अवधारणामा कुरा गर्ने हो भने पनि त तपाईँले भन्नुभयो H2O यो निराकारलाई, यसलाई ईश्वर मान्ने हो भने यसको सगुण साकार के?
होइन, अब ईश्वरका त अलग अलग रूपहरू छन्। जस्तै पानीको रूपमा हामी जस्तै भनौँ न, यो पानीका रूपमा जुन निर्गुण निराकारका रूपमा हामीले H2O रूपमा मान्यौँ भने जस्तै पानीका रूपमा प्रकट हुने बेला ईश्वरको रूप, त्यसलाई मान्छेले अलग अलग रूपमा व्याख्या गर्न सक्लान्। रामका रूपमा, कृष्णका रूपमा, शिवको रूपमा, बुद्धको रूपमा या अरू कुनै रूपमा मान्न सकिने कुरो भयो त्यो रूपमा
क्राइस्टका रूपमा होइन, अल्लाहका रूपमा।
त्यो त्यस प्रकारले व्याख्या गरिने भयो कुरो त्यो त।
त्यसले गर्दा निर्गुण निराकार जो ब्रह्म नै सगुण साकार। अब हाम्रो पूर्वीय दर्शनमा चारवटा चाहिँ अब हाम्रा खास गरी सिद्धान्तहरू छन्, एउटा निर्गुण निराकारको रूपमा, अनि त्यसपछि सगुण र निराकारका रूपमा गरेर सम्प्रदायका रूपमा या शास्त्रीय विमर्शका रूपमा चारवटा यसका सिद्धान्तहरू प्रतिपादन भएका सिद्धान्तहरू छन्। जस्तै शङ्कराचार्यको अद्वैत दर्शन जो हो र अरू द्वैत दर्शनका बिचमा यस्तै बिचमा कतिपय चाहिँ यसमा भेद, यसमा कई प्रकारका अन्तरहरू देखिन सकिन्छ।
पानी बाराबार पनि छ फेरि
त्यो त अब यसो छ हजुरको कतिपय विषयहरू नबुझेर आउन सक्ला। यो किनभने डम्फु बजाउने आफ्नो आफ्नो झन्डा लिएर हिँड्ने यो पार्टीगत धारणा जस्तै त्यसले पनि कतिवटा समस्या उत्पन्न गरेको छ एकदम।
तरिका त्यसले बिगारेको छ नि त कुरो त, होइन? कुरो त मूलभूत रूपमा त्यसले बिगारेको छ, जुन तपाईँहरूलाई भन्न गाह्रो छ, छैन त?
त्यो अब यसलाई कुन लिन्छ
एकअर्काको पानी बाराबार अछुतीकरण,
त्यो त्यसो त अलि नभइहाल्ला, पानी बाह्र बाह्रको स्थिति नभए पनि दार्शनिक रूपमा चिन्तनगत रूपमा चाहिँ भेद छ। किनभने यो पनि भेद पर्छ त्यो किनभने यो वेदमै त्यो कुरा छ।
त्यो भेद हुनु पनि पर्छ, त्यो सम्पत्ति हो,
उतै एउटै वेदमा चाहिँ नि ब्रह्मलाई निर्गुण निराकार पनि मानेको छ, यताबाट सगुण साकारका रूपमा पनि मानेको छ ब्रह्मलाई।
त्यो दुवै हो भनेर तपाईँले पनि भनिसक्नुभयो नि।
त्यो दुइटै रूपमा ब्रह्मको
बर्माको दुवै, ब्रह्मको दुवै रूप छ, निर्गुण निराकार, सगुण साकार पनि छ।
र सगुण साकारका रूपमा छ।
भौतिक उदाहरण दिइहाल्नु भयो, होइन?
हो एकदम
हुनसक्छ, तर त्यही विषयलाई विवादको विषय बनाएर मूलभूत कुराबाट पृथक अलग भइदिनु, अन्त्य लगिदिनु चाहिँ त्यो चाहिँ फेरि गल्ती भयो, कमजोरी भयो, जसले गर्दाखेरि यसको फल आम समाजले पाएन, होइन?
त्यो गर्नु ठिक होइन। त्यो ठिक भएन। हो हो, अर्को मान्छेले फाइदा लियो पाएन। हजुर
एउटा कुनै विशेष धर्म विशेषको भन्दा पनि सबै धर्ममा भएका, सबै चिन्तनमा भएका, सबै दर्शनमा भएका सकारात्मक कुरालाईबाट समाजले फाइदा लिनु पर्यो भन्ने हाम्रो चिन्तन हो, होइन?
हजुर, हो हो, नगरौँ छन्।
एउटा अमुक धर्मको मात्रै कुरा होइन, अन्य धर्ममा पनि छ यस्ता कुराहरू, होइन?
हजुर,
वसुदेव कुटुम्बकम जुन भन्छौँ हामी पूर्वीय दर्शनमा, होइन?
हो हो हो,
त्यसै गरी इसाईहरूको दर्शनमा हेर्ने हो भने बाइबलमा इक्युमेनिजम भनिएको छ, है। त्यसै गरी उता बुद्धको कुरा गर्ने हो भने सिन्क्रेटिजमको अभ्यासै छ त्यहाँ, जहाँ चाहिँ शिव र बुद्धलाई सँगै राखेर पूजा गर्छौँ हामी।
हो छ। त्यो मानवतावादी दर्शन, मानवतावादी चिन्तनमा ज्यादा केन्द्रित छ बुद्ध दर्शन, होइन? त्यसले गर्दा अब हजुरले भन्नुभयो नि वसुधैव कुटुम्ब, वसुधा भनेको पृथ्वी हो, एव भनेको नै कुटुम्बकम, सबै चाहिँ नि कुटुम्ब, हाम्रो संसारमा रहेका सबै प्राणी, सबै मनुष्य एउटै परिवार हो।
पृथ्वी एउटै परिवार हो भन्ने अवधारणा हो त्यो।
एकदम एकदम हो,
अब त्यो अवधारणालाई व्यवहारमा चाहिँ
ल्याएको देखिँदैन।
रूपान्तरण गर्न सकेका देखिँदैन।
त्यसको खास कारण के
भारतले आफ्नो संसद भवनको अगाडि नै लेखेको छ यो नेपालसँग कुटुम्बको व्यवहार खासै गरेर हामी देख्दैनौँ, होइन?
छ त्यो त हो हो, त्यो त छ नि।
अब यो भन्ने कुरा रहेछ नि।
हाम्रै अब चाहिँ प्रहरी उसमा त्यो सत्यमेव जयते छ नि, अब लेखे, त्यसले गर्दा जननी जन्मभूमि स्वर्गादपि गरियसी, तर सबै मान्छे कहाँ त्यो सिद्धान्त
भनेको यस्ता खालका शास्त्रीय चिन्तन र सिद्धान्तहरू चाहिँ लेखेर भनेर भाषणको रूपमा प्रयोग गरेर बजाएर खाने विषयवस्तुको रूपमा पनि दुरुपयोग भइराखेको छ।
यसलाई एकदम यसलाई हामीले नि जस्तै पर्यो, यसलाई हामीले नि जस्तै शिक्षा केन्द्रदेखि नि कुनै धर्म, जात, लिङ्ग, वर्ण नमानिकन एउटा शाश्वत सत्य जुन चिजहरू हुन् तिनीहरूलाई चाहिँ हामीले स्कुल तहदेखि, समाज तहदेखि, टोल तहदेखि त्यो गर्न सक्यो भनेदेखि त्यसबाट धेरैले त्यो चिजको लाभ लिन सक्छन्।
त्यहाँबाट उद्धार गर्नुपर्छ, यस्ता खालका मान्यताहरूलाई उद्धार गर्नु पर्यो, त्यहाँबाट लाभ लिन्छन्।
तर केवल अब के छ भने हजुरको कथा हुन्छ, प्रवचन हुन्छ, अब एकै ठाउँमा धेरै मान्छे बसेका हुन्छन्, त्यहाँ त अङ्गुठा छापदेखि लिएर डिलिट हासिल गरेका मान्छे पनि एउटै समूहमा एकै ठाउँमा बसेर त्यहाँ त कुनै क्याटेगोरी छैन। अब त्यहाँ कसले के बुझ्छ के गर्छ त त्यो कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि हो, आफ्नो क्षमता अनुसार पनि त्यो फरक पर्ने चिज हो। एउटै चिजलाई कसैले कुन रूपमा व्याख्या गरेको हुनसक्छ। तर के हो भनेदेखि मुख्य रूपमा हामीले अध्यात्मसँग अथवा मानवतावादी चिन्तन, सामाजिक चिन्तन, राष्ट्रको उन्नति प्रगति, हाम्रा संस्कृति परम्परा, हाम्रो रीतिरिवाजलाई यदि हामीले कायम राख्नुपर्छ भने यो स्कुल तहदेखि नै, किनभने जसले जस्तो पढ्यो त्यस्तै खालको उसको प्रकृति बन्ने हो, व्यवहार बन्ने हो। त्यो तहदेखि लिएर त्यो विषयमा सोच्न चिन्तन गर्न सक्यो या हामीले त्यस किसिमको एउटा गर्न सक्यौँ भने त्यसले अध्यात्म क्षेत्रमा मान्छेलाई सबल बनाउँछ।
आलोचनात्मक चेतसहित सोच्न, उसलाई नै स्वतन्त्र ढङ्गबाट सोच्ने बनाइदिनु पर्यो।
अनि त्यो बनाइसके पछाडि मान्छेमा स्वार्थीपन र मान्छेको जुन एक खालको घमण्ड, अहङ्कार, त्यो त्यसबाट न्यूनीकरण हुनमा चाहिँ त्यसले सहयोग गर्छ।
जुन काम भइराखेको छैन अहिले।
छैन, त्यो हुन सकेको छैन। त्यो समस्या जडको त्यो हो,
ल त्यो काम गर्नका निमित्त अब कुनै अमुक शास्त्र पढाइयो भने ल त्यो धर्मको अनुयायी बनाइएछ भनेर भन्न थाल्छन्।
त्यो समस्या हुन्छ फेरि। जस्तै हामीले ग पढाउने गणेश पढाउँदा अब साम्प्रदायिक भयो, गमा गधा पढायो भने त्यो साम्प्रदायिक भएन।
गधा कसैको होइन नि त, गणेश हिन्दूहरूको हो, गधा सबैको हो, त्यो भएको होला नि।
गधा अब हिन्दूको भयो, अब त्यसले गर्दा अब त्यो हो, अब अरू नै कुनै राखी, मतलब भन्नुको मतलब के हो भनेदेखि जस्तै ग, अब त्यो गधा पढेपछि मान्छेले के भन्छ भने नि जस्तो सोच्यो जस्तो चिन्तन गर्यो मान्छेको त्यही खालको चाहिँ मान्छेको स्वभाव बन्ने हो।
त्यसले गर्दाखेरि दिनै पछि गदा गदा पढिरह्यो भने त मान्छे नि गदा आउँदो हो नि त। त्यो एक खालको गदामा हुने प्रकृति उसमा पनि आउँछ। किनभनेदेखि मान्छेको सोच, मान्छेको चिन्तन, मान्छेको विचार जस्तो हो उसको व्यवहार त्यस्तो सिद्ध तादृशी तादृशी हो।
यादृश्य भावना यसी सिद्धिर्भवति तादृशी भने जस्तो होइन। ल
प्रतिमा मन्त्र तीर्थेषु वैष्णवी भेषजे गुरु यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी।
अब हामीलाई चाहिँ के छैन भने कुनै अमुक धर्मको प्रचार प्रसार गरेर कसैलाई फाइदा ठेक्का दिलाइदिनु छैन।
गर्नु छैन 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 छैन,
सबै धर्मका सकारात्मक कुरा मानव सभ्यताले फाइदा लिन पाउनुपर्छ भन्ने मात्र चिन्ता हो।
पाउनुपर्छ। हो, त्यो भएन भएन त्यो हो,
त्यो हिन्दू, बुद्ध, इसाई, मुसलमान जोसुकै होस्, बराबरी हो हाम्रो लागि है। त्यो कोणबाट हेर्ने आम जनता अथवा आम मानिस अथवा समाज विकास गर्नु पर्यो क्या।
एकदम
धर्मको नाममा राजनीति गर्ने, धर्मलाई लाभको निमित्त दुरुपयोग गर्नु जस्तो पाप विश्वमै केही पनि छैन।
गर्ने। त्यो त अक्षम्य पाप हो, त्यो त क्षमा हुन नसक्ने।
हिन्दू धर्मको नाममा भएका पापहरू हामीले देखिरहेका छौँ है।
धेरै छौँ त्यो खालको विकृति विसङ्गति खुब छन्।
हो, हिन्दूको नाममा अरू धर्मलाई हत्या गर्ने जस्तो पाप अहिले पनि भइरहेको छ।
त्यसलाई अब यसलाई अब हजुर अब यहाँले भन्नुभयो नि, अब यसका लागि यसको निराकरण कसरी हुन, यसको समाधान के हुन सक्ला भन्ने
र कार्यक्रमको अन्त्य त थुप्रै श्लोकहरू लेखेर ल्याएको देखाएको छु, भन्नुहोस् त अन्तमा के छ तपाईँको विचार?
होइन। अब श्लोक भन्दा पनि अब यसका निष्कर्षहरूको बारेमा यदि हामीले विचार गर्ने हो भने, जस्तो हामीले जुन जुन समुदाय हो ती ती समुदायका बिचमा चाहिँ त्यसलाई कसरी शोधन गर्ने भन्ने विषयमा, जस्तै गुरुहरूको एउटा समुदाय होला अथवा कुनै भक्त मण्डली भक्तहरूको आफ्नो समुदाय होला, राजनीतिक तहको कुनै कुनै समुदाय या व्यापारको समुदाय छन् भने ती समुदायभित्र बसेर अब कसरी यसलाई शोधन गर्न सकिन्छ भन्ने विषयमा चिन्तन त्यसलाई प्रस्तुत गरेर त्यस विषयमा कुनै त्यही भित्रैबाट त्यसलाई सफा गर्न सकियो भने हुन सक्ला, नभएदेखि दुईजना चारजना मान्छे बोलेर मात्रै हुनेवाला केही पनि छैन।
हुन्छ ल, अब यहाँहरूले प्राप्त गरेको ज्ञान आम समाजका निमित्त हो। त्यो ज्ञान शास्त्रको ज्ञान, त्यो ज्ञान कुनै दर्शनको ज्ञान, त्यो ज्ञान आफ्नो वैयक्तिक लाभको लागि मात्र होइन, आम समाजका निमित्त नियोजित हुनु जानुपर्छ त्यसलाई होइन, त्यतातिर निश्चित गर्नुपर्छ त्यसलाई।
एकदम हो, एकदम।
त्यो हुनेछ यहाँहरू जस्तो व्यक्तिबाट भन्ने भूमिकाको अपेक्षासहित समयका निमित्त धेरै धेरै धन्यवाद।
हजुर नमस्कार, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हस्, नमस्कार।
नमस्कार।
हस्, यो विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ समाजमा बढ्दै गएको नकारात्मकता, व्यक्तिका विविध समस्यालाई समाधान गर्नका निमित्त हाम्रा पूर्वीय दर्शन र शास्त्रमा के कस्तो सूत्र र के कस्तो सुझाव छ त भन्ने विषयमा कुराकानी गऱ्यौँ शास्त्रीय अध्येता डाक्टर यादव प्रसाद गर्तौलासँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हवस् त, नमस्कार।